हेलो एन्ड नमस्ते सबैजना, सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु होइन। अब आज चाहिँ म के गर्न जाँदैछु भन्ने देखिरहनु भयो होला। म पछाडिको यो देखेर नै बुझिसक्नुभयो होला होइन। म चाहिँ यसो के अब धान रोप्ने बेला त भयो होइन। यहाँ मेरो घारा उठेर खतम भएको। यो घारा हो कि के उठ्यो कि यहाँ होइन, त्यही भएर अलि बोल्न गाह्रो भएको छ होइन। त्यही पनि सक्दो कोसिस गरिरहेको छु। म चाहिँ आज यस्तो त्यो बिहार राखेको पनि धेरै दिन भयो, आज 25 दिन जति भयो होला। अब चाहिँ रोप्ने भयो क्या। हिजो दह्रो पानी पऱ्यो नि त, हिजो पानी पऱ्यो, दह्रो पानी पऱ्यो। अनि त्यो पानी परेको होइन, पालो लगाएको थियो हाम्रो फेरि। पानी यस्तो के पहिला सानो थियो होइन, सानो पानी थियो, अनि त्यो पालो लगाएको थियो, अनि पालो आउँथेन। अनि हिजो चाहिँ दह्रो पानी पऱ्यो, अनि पानी परेपछि अनि पालो सालो पालो लाग्दैन भनेर सोधेको मैले मतौलाई पनि, हुन्छ नि त गाउँमा अगुवा मान्छे क्या, खेतको हेर्ने मान्छे। अनि मैले उसलाई सोधेँ पालो हुन्छ कि हुन्न भनेर, पालो हुन्न भनेको होइन। तर अब थाहा छैन के गर्ने हो, हेरिरहेको नि यार। पालो हुन्न भन्थे भन्नु त, तर अब थाहा छैन मलाई। पानी हिजो त दह्रो पानी, ठुलो पानी आएको थियो क्या, अनि त्यो पानीले नै गर्दा नै अब रोप्ने हुन्छ होला। त्यही भएर म यत्रो फराले पनि जिताएको छ यार, त्यही भएर म जाँदैछु होइन। हेरौँ अब त्यहाँ गएर कस्तो हुन्छ, पानी छ कि छैन। हिजो त ठुलो आएको थियो कुलामा पानी, आज त आएको छ कि आएको छैन थाहा छैन होइन। यो गालाले पनि बोल्न दिन्न के। यता यो भएको के भयो होला होइन, यो अब खै त अब त्यो पिला उठ्या हो कि घारा भन्छ नि त, त्यो घारा उठ्या हो कि अरू केही बुद्धि बङ्गारा आउला छ कि होइन। बुद्धि बङ्गारा त आएपछि त होइन, छिटो आएपछि त हुन्थ्यो नि त। बुद्धि बङ्गारा आयो भने त मेरो बुद्धि पनि धेरै आउँछ होला कि होइन। अनि आजभोलि त आँप पनि सकिएछ नि यार। अनि म बिहानै उठेर आएको नि त, तर घाम लागिसक्यो। टाढा छ नि त मेरो घर, टाढा भएर घाम लागिसक्यो। अब के गर्नु त, टाढा भएपछि यस्तै हो, जति बिहानै उठेर हिँडे पनि, कि त रातिको 4 बजीतिर उठेर हिँडेपछि हो। तर 4 बजी उठ्न त के उठ्न सकिन्थ्यो र होइन, 4 बजी उठ्नै सकिन्न नि। म त उठ्न सक्दिनँ, तर छोरी मान्छेहरू उठ्छन् होला, तर म त सक्दिनँ क्या। 4 बजे उठ्ने भने त यार दिनभरि म त सुत्नु मन लाग्छ त। यस्तो हुन्छ फेरि हाम्रो गाउँतिर पुरै घाम लागिसक्यो होइन। तर कोही कोही त सुतिरहनु भएको हुन्छ भएको होला, तर म चाहिँ उठेँ है। म कोही भन्दा त छिटो उठेको हुन्छु कि, म कोही कोही भन्दा त छिटो उठ्यो भने त होइन। म अहिले ढिलो उठेर यस्तो घाम लागेर आइसक्यो, घाम लाग्दासम्म बल्ल यहाँ आइपुगेको छु भन्ने त होइन नि त। म कोही भन्दा त छिटो उठेँ होला। सो अब चाहिँ म उता खेतमा गएपछि उता देखाउँछु। फाइनली म खेतमा आइपुगेँ होइन। यो बोक्नु पर्छ, मैले बोकिसकेँ। अनि उता थियो नि त यो, अनि मैले बोकिसकेँ। अब चाहिँ खेतमा पानी पनि हालेको छु मैले। यो त्यो पानी होइन मेरो खेतमा जान्छ क्या। अनि पानी यो खेतमा हालेर होइन, अनि यता सातवटा गरा छ नि, त्यो सातवटा गरा जोतेर रोप्ने गराउनु भनेको क्या मैले अहिले होइन। म उतातिर हेर्न भ्यान्न, म यतातिर हेर्छु होइन। यो यस्तो गाह्रो हुन्छ क्या, आया छे गाह्रो छ नि त, किसानी हो नि त, हामी किसानी होइन। अब गाउँघरमा यस्तै हो, गर्नुपर्छ, नगरेर हुन्न होइन। काम पनि छैन, केही काम छैन, यही हो अब खेत जोत्ने। यो पनि लास्टै गाह्रो हुन्छ नि यार। अनि बुढीहरू चाहिँ अझै आएको छैनन् कि गोरु लिएर। अनि यस्तो आलीमा हिँड्नुपर्छ। म यहाँ आलीमा हिँडेर अहिले लोड्छु भनेर म तल हेरिरहेको छु होइन। अया लास्टै गाह्रो त हुन्छ नि त यार यो बोक्नु पनि। अनि घाम पुरै लागिसक्यो क्या, घाम त पुरा लागिसकेको छ होइन। तर म मेरो खाप्सो आएको छ कि आएको छैन त्यो मलाई थाहा छैन होइन, कस्तो आएको छ के कस्तो छ। सायद तपाईँहरूले त सकिसक्नुभयो होला होइन। म चाहिँ भर्खर सुरु गर्दैछु कि आज फर्स्ट दिन हो क्या यो। अब आज रोप्ने भनेर पहिलो दिन यो रोपाइ मेरो सुरु। अस्ति नै अरूको गइदिएँ म, गाउँघरमा अरूको गइदिएँ होइन। अब आउनुहुन्छ उहाँहरू पनि अलि पछि आउनुहुन्छ। म चाहिँ खेतमा आइपुगेँ यता। के छ त? तपाईँहरूले पनि यस्तै गर्नुहुन्छ होला नि त, यस्तो काम होइन, म जस्तै नगरे त हुँदैन नि त, गर्नु पर्यो। लास्टै गाह्रो यार जिन्दगीमा, भात खान त गाह्रो हुन्छ भनेको नि, यो त काम हो होइन, काम झन् गाह्रो भइहाल्छ नि। अर्का देशमा गएर त योभन्दा पनि धेरै दुःख गर्नुपर्छ, तर आफ्नै देशमा पनि गरे पनि राम्रो हुन्छ क्या। आफ्नो देशमा होइन, आफ्नो देशमा भएपछि त्यो मम्मी बुवाहरूसँग सबैसँग परिवारसँग बसेर अनि खान पाइयो, अनि काम पनि मिलेर गर्न सकियो है। अरूको देशमा जाने भने त के हो के हो, एक्लै कतिखेर मर्ने कतिखेर बाँच्ने पनि ठेगान हुन्न होइन। तर यो जिन्दगी रमाइलो छ क्या। म आइपुग्न लागेको अब खेतमा। यहाँबाट चाहिँ पानी गाह्रो छ, उता जाँदैन रहेछ कि, अनि अब हालिदिनुपर्छ नि त पानी। पहिला यो राखेर आऊँ न होइन, यो राखेर आऊँ अनि पानी हालिदिउँ ल। पानी त चाहिँ आइपुगेको छैन। मैले राखी पनि सकेँ, यता यो राखिसकेँ। यो खेत यही हो। उता पानी बिग्रिसक्यो, त्यो पानीलाई हालिदिउँ न। उता अरूको खेतमा गइरहेछ रोप्ने, बाजो खेतमा, मेरो खेतमा आउने हो। यति त आइपुगेको छ पानी, अघि नै हाले पानी हो कि यहाँ, यति आइपुगेको छ पानी त यता ठेलेको छ त। म गराउँछु पानी, यता ठेलेको छ। कति ढिलो त गरे गोरु ल्याउन? फोन गर्छु भने तैँले त लिएल्छु भन्थिस् त। छिटो आइज, छिटो हान गोरुलाई उता। हिँडेर झार्ने सट्टा माथिको भ्यू। फाइनली अब हामी चाहिँ यहाँ बिहार छिन्दैछौँ, मेरो बुढीले बिहार छिन्दैछन् नि। ओ हेलो, यता हेर त, के गर्ला हो यो?
हजुर हजुर हजुर, बिहान काट्दै हो
कहिले रोप्ने हो?
अहिले खाना खाएर।
हो र, यता हेर न, हाई भन्नु,
हेलो,
हाई भन्नु भने त हेलो भन्छ।
हाई,
मैले तँलाई हाई भनेन कि, यता यता हाई भन्ने भने।
अरे हाई,
के बोल्छिस् बोल त,
के बोल्नु, हामी बिहार उखल्दैछौँ।
कसरी उखाल्छ नि?
आज चाहिँ के भन्छ अरे, दुई कट्ठा मात्रै रोप्ने, बाँकीहरू चाहिँ पछि पर्सि रोप्ने है, पानी भएपछि। त्यतिखेर चाहिँ सबैजना आइदिनु होला, हर्दै बनाउँला, अनि हिलो पछारा पछारा खेलाउँला, भकारी बानौँला, भकारीमा आउने
यतिका छ बिहार, ऊ यहाँ यति छिनेछन् मैले, यस्तो छिन्नुपर्छ। ऊ यत्रो छ बिहार, एउटा गराएको यो सबै हो। ऊ वहाँ पर जोत्ने हो। अनि हाम्रो यता यी दुईटा बाबु। ओ हेलो, के छ?
दिइहाल्छ नि।
यसलाई तैँले छिन्न सक्छस् त?
गाह्रो उठी उठी नि बिहार छिन्नु पर्यो।
त नसकमला त।
गएकै दुईपट्टि उठाएछ त, पुरै उठाएछ त नि। थत्तरी मेरो बाबुलाई यार कस्तो टिट लागेको छ मलाई।
चिल्लायो त होला बिहार छिन्नले अनि। के छ नि?
फाइनली हामी त बिहार छिन्न आइसकेका छौँ होइन। बिहार छिनिरहेछन् बुढी उसले चाहिँ अब अलि पछि अब के गर्नु त, अब ऊ त्यहाँ चाहिँ म त जान्छु अब होइन। आजको भिडियो यतिमै सीमित गरौँ होइन। अब नेक्स्ट भोलिको भिडियोमा भेटौँला है त जनता। Bye bye.
भिडियोमा।